झन् घिचेको घिचेको छु।
घिच्देऊ घिच्देऊ।
त्यही भएर मोटाएको।
अनि मोटाउनु होइन, अनि अस्ति लगेको हात्तीसँग तपाईँलाई साटेर ल्याउने त्यो हात्तीहरू फेरि नेपाल। कसैले मलाई टायर स्पोन्सर गर न यार। हाम्रो हट हट मोमो पनि आइपुगिसकिसक्यो। ल ल, चिकन र भेज आइसकेको छ है। चिकन चाहिँ मेरो हो।
सो हेलो, नमस्ते everyone, hope you guys are fine है। अनि होप सन्चै हुनुहुन्छ होला, म सन्चै आरामै छु। सो आज पनि न्यू भ्लग है, आफ्टर लङ टाइम। अनि सो भिडियोको थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो होला आज के को बारेमा भ्लग छ भनेर होइन। सो आज चाहिँ अनि मङ्गलबारदेखि नेपाल टायर बुके लगेर जानुपर्ने छ होइन। अस्तिदेखिको अर्डर हो, के गर्दा के गर्दा भ्याएकै थिएन। सो अनि आज चाहिँ फाइनली, आज चाहिँ लास्ट डेट पनि हो। सो आज चाहिँ जसरी पुऱ्याइदिनु पर्ने हुन्छ होइन त। सो अब जाउँ, ढिलो भइसकिसक्यो। 10 बजी जाने भनेको 11 बजिसकिसक्यो। सो ल एकछिन पन्जा सन्जा लाउँछु, रेडी हुन्छु, लाग्दिहाल्ने हो फाटफुट। सो नेपाल गएर अनि त्यहाँदेखि माथिबाट एक राउन्ड हानेर आउनुपर्ने हुन्छ होइन। सो फेरि हेलमेट चाहिँ फेरि आज चाहिँ यस्तो छ हो, केटाहरूले लगिदिएको छ मेरो हेलमेट चाहिँ। यस्तै छ, सजिलो पनि हुन्छ, ठिकै छ, केही छैन। ल चल्यौँ ल, लेट भइसकिसक्यो, अहिले बाटोतिर देखाउँछु म। ल गाइज होइन, हामी चाहिँ अब स्टोर त भन्नु होला नि आइसकेको छौँ। बुके यही हो होइन, पुऱ्याइदिनु पर्ने छ टक्क लाएर। अब क्यामेराम्यान मेरो भाइ छ होइन, अनि अब अर्को एकजना मान्छे पनि रेडी हुनुहुँदैछ। अब टक्क लाएर हामी जान्छौँ, पुऱ्याइदिन्छौँ होइन। अब बाटोतिर हेर्नुपर्ने हुन्छ के के हुन्छ। अब 10 बजी जाने भनेको लेट भइसकिसक्यो, कति लेट भइसकिसक्यो। बुके चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ है, माथिबाट नि यस्तो छ। ल हामी नेपाल टायरसम्म अब पुऱ्याइदिनु पर्ने हुन्छ, त्यस पछाडि के के हुन्छ उता गएर हेरौँ, अब बाटोतिर हेर्दै जाउँ है त। गाइज, हामी चाहिँ सानकी डाँडा पुग्न लाग्यौँ होइन। माइक कनेक्ट गर्नु खोजेको, माइकै भएन, साउन्ड पनि छैन। एउटा साउन्ड क्लियर गर्ने भनेको हामी चाहिँ अगाडि जाउँ न, धुलो खाइन्छ। बाटो पनि जाने भनेको माथि चेकिङ हुन्छ कि हुँदैन, लुकिङ ग्लास छैन है। भए पनि यसो मिलाउनु पर्ने हुन्छ। वाइल्ड धुलो छ क्या यति बर्खामा हिजो अहिले कहाँ छ त? ल, हामी चाहिँ बजार छिर्न लाग्यौँ है त। सानकी डाँडाको बजार भनेको सानो चोक जस्तो। डाँडा काँडा देख्न सक्नुहुन्छ पुरा। जाडो जाडो भयो त। अस्तिको पानीले बाटो पनि अलिअलि ध्वस्तै बनाएको छ। पानीको डाँडा हुँदै जानु नेपाल टार। यता अलिक छिटो जाउँ न, ढिलो भइसकिसक्यो। गाइज, हामी चाहिँ अब नेपाल टार आइपुग्न लाग्यौँ। अब हामीलाई 3-4 मिनटमा हामी नेपाल टार आइपुग्छौँ। अनि सामान त्यहाँनिर दिन्छौँ भन्दा नि छोडिराख्नु पर्ने रहेछ त्यहाँ अफिसमा। अनि त्यहाँदेखि त्यस पछाडि भनेको हामी सिधा माथि बाक्लोतिर लाग्छौँ है। अनि बाक्लोमा खाजासाजा खान्छौँ। त्यस पछाडि हामी ब्याक टु होम। तर यो बाटो फर्किँदैनौँ, हामी चाहिँ माथि अर्को बाटो फर्किन्छौँ है, सर्टकट फर्किन्छौँ। अनि त्रिवेणीबाट छिर्नु बाटो छ। त्यही हो, चिसो चिसो मौसम छ होइन, डाँडा काँडा मिठो देखिरहेको छ। अब माथि बाक्लोतिरबाट झन् मिठो देखिन्छ, हेर्दै जानु होला। सुरुमा चाहिँ यो सामान त्यहाँनिर अफिसमा छोडिदिनु पर्ने हुन्छ, त्यस पछाडि काम सकिन्छ। त्यस पछाडि भनेको अनि कन्टिन्यू भ्लग। ल ग्याङ, हामी चाहिँ पाल्टार आइपुगिसक्यौँ होइन। अनि यो विशाल मोबाइल केमा छोडिदिनु पर्ने अरे, अब त्यहाँनिर डेलिभरीको अफिसै छ भन्नु थियो। अनि त्यहाँ अब यहाँ बुझ्दैछौँ हामी कहाँ छ होइन, हेरौँ अब बुझ्दैछ त्यो अब यो हो कि होइन, बुझ्दैछौँ हो कि होइन। यो नेपाल टार छ, अलिक अगाडि छ हाइवे, यो चाहिँ अलिक वरतिरै टक्क लाएर यस्तो छ। दिन पनि दामी खोलिरहेछ। अब माथि बाखोतिरबाट झन् दामी देखिने डाँडाकाँडा। हेरौँ है त कस्तो कस्तो हुन्छ।
अगाडि
लगायत हामीले नेपालबाट उकालो लागिसक्यौँ। अनि सामान डेलिभरी गर्ने ठाउँ चाहिँ त्यही रहेछ है। हामीले त्यहाँनिर अनि छोडिसक्यौँ। सो हामी वे टु कहाँ? बाखुर। मिठो छ यार यो बाटो, मजा छ है। यता आउनु चाहिँ, यता उकालो जानु चाहिँ मजा छ है। छ जिन्दगीमा। ल अलिक माथितिर पुगेर भेटौँ। ओके गाइज, हामी चाहिँ त्रिवेणी मुनतिरको चौतारामा आइपुगिसक्यौँ होइन त। ल आउनु चाहिँ धेरै आइन्छ तर कहिले बसिँदैन थियो। आज चाहिँ यसो चिया खानुहुन्थ्यो, दोकान पनि बन्द रहेछ उता।
यहाँ दोकान होइन,
त्यस्तै छ। अब यहाँ माइक कनेक्ट गरौँ भनेको माइक अलिक उयो भएको छैन। यता बोल्दै गर्दा त यता देखाउनु न, मतिर उता उता। ल ग्याङ, आमा कस्तो मिठो हावा चलिदिरहेको यार, दामी हावा चल्दियो। आइ मिठो चियाबारी है, आम्बो हेर्नु त क्या दामी देखिरहेछ। अझै माथिबाट अझै मोबाइल देखिन्छ। मेरो बाइक चाहिँ उता छ है। अब माथि गएर तातो चिया है, यो चिया खानुपर्छ अनि खाजासाजा खानुपर्छ। त्यस पछाडि हामी यता त्रिवेणीबाट यता भित्रबाट फर्किन्छौँ होइन। ल भिडियो के कस्तो लाग्दैछ होइन, नयाँ च्यानलमा नयाँ हुन्छ भने लाइक सेयर सब्सक्राइब हान्दै गर्नु होला है। ल गाइस हामी जान्छौँ अब, लास्टै चिसो हावा चल्यो कि चिया खानु पर्थ्यो भनेको यहाँ चिया खाने दोकान पनि बन्द रहेछ होइन। ल चल्यौँ है, यस्तो यस्तो टक्क लगाएर। ल तपाईँहरूले धेरैलाई थाहा होला यो है, यो बाटो। ल चल्दिउँ ग्याङ, आमामा जाडो भयो, एकलट फेरि हेरिदिउँ न त भ्यू है। ल चल्दिएको ल, अब माथि गएर खाजासाजा खानुपर्छ।
ल।
गाइस हामी चाहिँ अब बाखोर छिर्न लाग्यो होइन, त्रिवेणी गरिसक्यो। अनि ट्राफिक मामाले केही भन्नु भएन, लुकिङ ग्लासमा भएको भए पनि चेकै गर्नु भएन भनौँ न मेन कुरा चाहिँ। अनि ओभर जाडो भइसकिसक्यो है, पुरा अनुहार चाहिँ रातो कालो भइसकिसक्यो। ठिक छ, enjoy enjoy the moment. खेल्यो कि क्या हो?
हो। आमामा जाडो भयो, के भयो? काँक्राहरू ताप्लेजुङबाट आएर ढाकेको कि क्या? ल अब खाजा खानु पर्ने हुन्छ, तातो थुक्पा, जाडो भयो चिसो भयो। ल ल अहिले एकछिन खाना नखाएको उपर ह्याप्पी भोक लागिसक्यो ग्याङ।
ग्याङ होइन गाइस।
मैले दुध चिया खाइदिएँ नि त बिहान बिहानै बेसी, अनि त्यही भएर खानै मन लाग्दैन क्या। त्यही हो, अब हामी चाहिँ खाजाको वेटिङमा छौँ। ल मेरो चाहिँ चिया आइसकिसक्यो, चट्ट दामी हुन्छ यहाँको चिया चाहिँ, दामी हुन्छ एकदम। अब मेरो क्यामेराम्यान त खाँदैन। ल ल चिकन र भेज आइसकेको छ है। चिकन चाहिँ मेरो हो, त्यो चाहिँ मैले बन्दै खाएको होइन, त्यो उता उता त्यो यहाँ होटलकै। ल अब खाइदिनु पर्ने हुन्छ, भोक चाहिँ ओभर हेभी लागिरहेको थियो। तपाईँले चाहिँ किन नखाएको अरे म्याम? पकाएन कि पकाएन?
पकाएको।
म त खानै अल्छी लागेको घरमा। दामी।
सुप खाने चाहिँ।
हाम्रो हट हट मोमो पनि आइपुगिसकिसक्यो है, थुक्पा फिनिस्ड भइसकिसक्यो। चट्ट एकछिन सेलियोस्, चट्ट खाने भने लाग्छु नि अब घरतिर। घरमा पनि यसो हल्का ड्युटी स्युटी छ है। ल थुक्पा पनि बबाल मिठो भयो अगाइयो। अब मोमो खाने एक दुईवटा। अब कतिको तातो छ, त्यो गर्ने चट्ट लगाउने।
भात खानु।
तर के काट काट चाहिँ भयो बेसी।
म थुक्पा पनि खाइसकेँ।
त्यो झन् तातो त छैन कि, त्यो पिरोले गर्दाखेरि चाहिँ तातो पिरो भयो क्या। त्यो पिरोमा हल्का तातो हुँदैन, कस्तो पिरो हुन्छ,
हल्का
थोरै जुसी भएको भए चाहिँ दामी हुन्थ्यो नि।
हल्का खान्छु, हल्का हल्का नै निकै।
ल गाइस, खाजासाजा पनि खाइयो, ड्याम्म पेट भयो है। ल बाखो यस्तै छ पक्का। हामीले खाजा खाएको चाहिँ यहाँ हो है, हाम्रो चाहिँ अलवेज यहीँ हुन्छ खाजा खाने चाहिँ है। अनि यहाँ बन्द छ भने मात्र अन्ततिर खाइन्छ, नत्र चाहिँ यहीँ हो। के त्यहाँनिर कपडा पसलहरू पनि अझ राखिरहेको रहेछ कि इलामबाट आयो?
म देखिरहेको छु यता पछाडि।
देखिएको छैन हौ, देखिएको छैन।
हो, अघि यता भर्खर देखाएको थियो, यसो गर्दा अनि धेरै अगाडि।
अब आयो, धेरै अगायो। माछा कचार पनि खाइदिने अरे। यो बाइक पनि 125को दामी लुक्सवाला रहेछ, हन्डा कि के को।
कसको
ल अब यहाँबाट निस्किन्छौँ हामी, अब घरमा गएर पनि कामसाम भ्याउनु पर्ने छ। ल क्याच it, म अफ गरिदिनु।
पनि छु यता। म चाहिँ उहाँको क्यामेराम्यान हो, तर मलाई कहिले पनि देखाउनु हुँदैन।
उहाँबाट स्ट्यान्ड किन्नुपर्ने हुन्छ एउटा।
मलाई कहिले पनि उहाँले देखाउनु हुँदैन, तर किन देखाउनु हुँदैन मलाई थाहा छैन।
ल है ल, हामी चाहिँ यहाँ हो र, यहाँ पाउँछ र। अब फर्केको हामी थाहा छैन र, त्यहाँ होइन हौ, त्यहाँ हो। माछाको अचार खाने अरे यहाँ।
एकदम फेभरेट हो नि त माछाको अचार त फेरि मेमको त।
अङ्कल, माछाको अचार छ?
अस्ति त यहीँबाट ल्याऊ है।
माछाको अचार।
सकिएको सोधेर आउनु चाहिँ जानु। अनि पैसा चाहिँ नलिक आएको? ए ल अब किन्छौँ अनि जान्छ। पायो। पाइसकिसक्यो फाइनली। यस्तो छ बजार चाहिँ कलाएर। How much? 60? 60?
यस।
ल गुड गुड गुड। ल चल्यौँ, पायो। बाइक चाहिँ पर छ होइन त। कस्तो हेब्बी अगाइएछ यार आम्मामा।
उयो लुकिङ ग्लास नहुँदा बाइकको त्यो ट्याङ्की क्या बबाल थिएन नि।
या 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 बाइक पनि डटी छ, घरमा गएर धुनुपर्ने हुन्छ अब। ल गइदिएको ल, गइदिएको ल, गइदिएको ल क्यामेराम्यान गइदिएको ल, छोडेर गइदिउँ, गइदिउँ साँच्ची।
न। न। ल।
ल गाइजहरू हामी चाहिँ गुफाथुम्की आइपुगिसकेको छौँ। अब हामी चाहिँ ठक्क यहाँदेखि हामी 5 मिनटमा पनि पुगिहाल्यौँ हामी अब मङ्गलबारे हाम्रो होम टाउन होइन। अनि यसो यहाँपट्टि चाहिँ नागी डाँडामा चाहिँ दामी डाँडा छ नि त, त्यहाँनिर चाहिँ गएर चटपटे लगाएर खाने विचार आयो, त्यही भएर यहाँ चटपटे बनाउन आइरहेको छौँ।
सबै हामी चाहिँ यहाँ चटपटे बन्दैछ।
भुटी पनि लगिदिउँ है,
यहाँभित्र चटपटे बनिँदैछ।
भुटी पनि लगिदिउँ है, भुटी पनि दुईवटा जति लानुपर्ने हुन्छ।
अनि
खाएको खाएकै अन्त ग्याङ, खाएको खाएको अलिक ज्यान लाउनु पर्ने हुन्छ, हट्टाकट्टा हुनुपर्ने हुन्छ।
यो चाहिँ बाँदर जस्तो अनुहार परेको छ, हेर्नुहोस् गाइस।
एकदम जाडो छ, जाडो जाडो। केटा हो कसैले मलाई टायर स्पोन्सर गर न यार, हेर न हौ बिजोग छ, सकियो टायर, टायर सकियो। अनि धुलो चाहिँ यत्तिको मात्र छ है, धुलो चाहिँ। अनि नाच्नु नजान्ने आँगन टेढो भनेको चाहिँ यही हो क्या, खानु चाहिँ रहर गर्छ अनि खानु चाहिँ जान्दैन यी सबै लुगाभरि। मौसम चिसो चिसो छ, चिसो चिसो छ होइन त गुफाथुम्की। ल हाम्रो चटपटे रेडी हुँदैछ। सर्किँदै सर्किँदै ओहो के भयो ग्याङ?
कहिले यहाँ माथि आएको छैन।
ल हामी चाहिँ नागी डाँडा आइपुगिसक्यौँ होइन। अनि चटपटेहरू यहाँ लिएको छौँ, चटपटे फ्रुटी। बाइक यहाँ छ, हामी चाहिँ डाँडामा आइसक्यौँ। यहाँदेखि भ्यू देख्न सक्नुहुन्छ, यस्तो मिठो भ्यू देखिरहेछ। हाम्रो मङ्गलबारे बजार रहेको छ ऊ तल। ला के भयो, ब्लर भयो ए। इस मङ्गलबारे बजार, भानुभक्त स्कुल है, छात्रावास हल्का देखिरहेछ, देवी डाँडा सबै देखिरहेछ। मिठो भ्यू देख्न सक्नुहुन्छ, यस्तो बवाल छ होइन। आउनु होला घुम्नु, पिकनिक खानु पनि मिल्छ। जाडो जाडो छ एकदम माहौल है। अब चटपटे खाइदिउँ बसेर चट्ट, अनि चाहिँ लाग्नुपर्ने हुन्छ। लगभग 2 पनि लागिसकिसक्यो मेरो, 2 बजीतिर मेरो घरमा काम छ, त्यही हो। आज खाएको खाएकै मात्रै छ,
मलाई झन् घिचेको घिचेको छु,
घिच्देऊ घिच्देऊ
त्यही भएर मोटाएको।
घिच्देऊ। अनि मोटाउनु होइन। अनि अस्ति लगेको हात्तीसँग तपाईँलाई साटेर ल्याउने त्यो हात्तीहरू फेरि नेपाल फिर्ता।
म बस्नु चिडियाखानामा चाहिँ पर कतार होइन।
हो कतारमा तपाईँको साथी पनि एउटा मोटो खोज्नु, अनि तपाईँहरूलाई साटेर
तपाईँ पनि खानु खानु होइन, अनि फुलिनु न जाउँ।
अनि तिनीहरूलाई चाहिँ नेपाल पठाइदिनु, अनि हामी चाहिँ उतै बस्नु।
ल ग्याङ होइन, अब यस्तो यस्तो अप्ठ्यारो छ होइन। अब यहाँनिर यसरी खाएको यो भिडियोहरू पनि गर्नु मिलेको छैन नि त, त्यही भएर अब गएर म एउटा स्ट्यान्ड पनि हेर्छु होइन। पैसाले पुगेछ भने चाहिँ अब किन्ने हो, होइन भने भोलितिर किनौँला, केही छैन। त्यहाँबाट देख्नु wow, just look like a wow छ। अनि यहाँ हामीसँग फ्रुटी छ। कस्तो छ चटपटे चाहिँ खाइदिनु न त्यति।
चटपटे टेस्ट।
हेर्दा त दामी छ जस्तो छ है। सामान डेलिभर गर्नु गएको अरे, के गरेछौँ हामी पनि।
खाँदै हिँड्दैछौँ। अस्ति चाहिँ मिठो छ।
काँचो मटर लगाइदिनु भएको छ नि।
केही चाहिँ छ, अर्कै अर्कै टेस्ट। अलिक चाउचाउ बनाएको कि।
रङ के होला हौ? तर पनि ठिकै छ है।
मुला पनि रहेछ नि त।
मुला खाएर भरे घाउ चाहिँ ब्याट आउँछ क्या। के?
ए, फोटो न त्यस्तो वाला म हेर्छु। चटपटे।
चटपटेसँगको फ्रुटीको टेस्ट पनि बेग्लै छ यार। पोखिसक्यो सबै चटपटे भन्दै। ल यस्तो भ्यू हेर्दै है हाम्रो यो दामी चटपटे खुवाइछ। तल बजार देख्न हालिन्छ, बाइक यहाँ छ। चटपटे र फ्रुटीको कम्बो एकदम बवाल।
फ्रुटी चाहिँ हो अझै छ।
फ्रिजमा राखे जत्तिकै है।
मेरो पनि अहिले म सब्जीसँग
लाने लाने त अब त्यस्तो त्यस्तै हो नि, पैसाले पुग्दैन होला। स्ट्यान्ड पनि किन्नु पऱ्यो।
अब भोलि मेरो फोन ल्याइन नि त। फोन ल्याएको भए हुन्थ्यो र। पैसा जान्छ।
अँ, हजुरहरूलाई चाहिँ बुके चाहिन्छ भने उहाँलाई सम्पर्क गर्नु होला। के पो छ तपाईँको पेजको नाम त?
टिकटकमा बुके, ऋतु बुके अनलाइन सप छ।
ल तपाईँबाट फलो यसो माया देखाइदिनु होला। बुकेहरू चाहिएमा उहाँलाई सम्पर्क गर्नु होला। अरू मान्छेहरूले देख्दाखेरि चाहिँ हामीलाई चाहिँ डेटिङ बसेको भन्छ होला, तर हामी चाहिँ होइन, हामी त यहाँ खिच्नु बसेको चटपटे फ्रुटी।
A few moments later.
ल गाइस, म चाहिँ फाइनली घर आइपुगिसकेँ होइन। अनि मैले एउटा यो के स्टिक भन्छ, फोन स्टिक के के भन्छ होइन, यो पनि एउटा लिएँ भ्लगको लागि होइन। अनि ठिकठाकै लिएको छु त्यस्तो, यो पनि लिएन। अनि यो चाहिँ एउटा मलाई चाहिरहेको थियो होइन, अलिक सजिलो पनि हुन्छ नि त यता त्यता हिँड्दाखेरि। अनि अहिले भर्खर तल बारी गएर आएको, पुरा क्यासास बढिरहेछ भने होइन। ल अनि त्यहाँदेखि भिडियो चाहिँ अब खासै नेपाल टारसम्म त जाने, अनि त्यो सामान डेलिभरी गरेर आइहाल्ने भनेको होइन। अनि अब अनएक्सपेक्टेड राइड पनि भयो, दामी लाग्यो, मजा आयो हामीलाई होइन। तपाईँहरूलाई पनि भिडियो मजा दामी खालको लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै हानिदिनु होला होइन। अनि त्यहाँदेखि अबदेखि चाहिँ अलिक कन्टिन्यू टाइपको भ्लग आउँछ, अब डेली नआए पनि कन्टिन्यू टाइपकै भ्लग आउँछ है। So keep watching, keep supporting है। यति भन्दै आजको भिडियोलाई यतैतिर बिदाई गर्न चाहन्छु। हस्त, जय नेपाल। See you again है त गाइस।